देशभर 3150 जना कोरोना संक्रमण मुक्त, 1,37,992 जना उपचारपछि निको, 37,524 जना सक्रिय संक्रमित। नेपालमा थप 24 कोरोना संक्रमितको मृत्यु, 984 पुगे मृतक, 2933 जनामा कोरोना संक्रमण, 1,76,500 पुगे संक्रमित। काठमाडौँ उपत्यकामा 1630 जनामा कोरोना संक्रमण, 79,512 पुगे संक्रमित। काठमाडौँमा मात्र संक्रमितको संख्या 64,560 पुग्यो। स्वास्थ्य मन्त्री ढकाललाई 1 वर्ष कैद र 10,000 जरिवाना माग गर्दै सर्वोच्चमा अवहेलना मुद्दा दर्ता। सर्वोच्चको फैसला कार्यान्वयन गर्न अटेर गरेको आरोप। ओलीले सँगै अगाडि बढ्न नसक्ने भनिदिएको अभिव्यक्ति साँचो भएको नेकपा प्रवक्ता श्रेष्ठको दावी। पार्टी विभाजन रोक्न अध्यक्ष दाहाललाई फेरि ओलीसँग संवाद गर्न आग्रह। महाधिवेशन र पार्टीभित्रका विवादबारे कंग्रेस शीर्ष नेताबीच छलफल। वरिष्ठ नेता रामचन्द्र पौडेलसहित उनी पक्षका 27 केन्द्रीय सदस्यले राखेका असहमतिबारे छलफल हुँदै। पूर्व समूहसँग समीकरण बनाएर खेल्न खोज्दा विभाजनको दुर्भाग्य निम्तिन लागेको उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। विभाजनको दुर्भाग्य निम्त्याउनेहरूलाई खबरदारी गर्न आग्रह। खुमलटार र बालुवाटारमा गुटका भेला बन्द गर्न नेकपा सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापा बादलको आग्रह। पार्टी कमिटिमा छलफल गर्न सुझाव। पार्टी कमिटिले गरेको निर्णय दुई अध्यक्षले पालना गरे विभाजनको स्थिति नआउने थापाको ठहर। पार्टी एकतामा पहिलो नम्बरका अध्यक्ष ओली धेरै जिम्मेवार हुनुपर्ने तर्क। खुला मञ्चमा हुँदै आएको निशुल्क खाना वितरणमा काठमाडौँ महानगरपालिकाले लगायो रोक। पार्टी प्यालेस, होटल वा रेस्टुरेन्टमा लगेर खुवाउन सकिने महानगरका सहसचिव राजेश्वर गेवालीको तर्क। सर्वोच्च अदालतमा विचाराधीन नेपाल कम्युनिस्ट पार्टी नेकपा उपाध्यक्ष वामदेव गौतमको मुद्दाको सुनवाई तत्काल नहुने। कोरोनाका कारण सर्वोच्चको सेवामा संकुचन कायमै। बंगलादेशले 50,000 मेट्रिक टन युरिया मल पैँचोमा दिन नमानेपछि किनेर ल्याउने तयारी। कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा मन्त्री परिषदमा प्रस्ताव लगिँदै। विश्व बजारमा मलको मूल्य थपघट भइरहने, गुणस्तरमा तलमाथि पर्न सक्ने र भन्सार शुल्क लगायतका विषयमा झन्झट हुने बंगलादेशको तर्क। युरिया मल बंगलादेशकै कम्पनीसँग किनिने। प्रधानमन्त्री केपी शर्मा ओलीको बाटोमा भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको दावी। सती जाने कि बेलैमा समाजवादी बनाउने बाटोमा लाग्ने भन्दै प्रश्न। भारतीय स्थल सेना अध्यक्ष जनरल मनोज मुकुन्द नरवानेको भ्रमण परम्पराको निरन्तरता भएको नेपाली सेनाद्वारा स्पष्ट। दुई देश सेनाबीचको सम्बन्धलाई थप सुदृढीकरण गर्ने विश्वास व्यक्त। भैरहवा भन्सारमा निकासी तथा पैठारी हुने सवारी जहाजको औसत समय 19 घण्टा। कर्मचारीलाई वस्तु परीक्षण गर्न 47 मिनेट। कोभिड प्रभावित ऋणीको धितो धरौटी लिलाम नगर्न नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको निर्देशन। सावा ब्याज भुक्तानी लिँदा ब्याङ्कहरूले ग्राहकको अवस्था हेर्न सुझाव। वाणिज्य ब्याङ्कको सूचकमा सुधार हुन नसक्दा समग्र सेयर बजारमा 3.33 अङ्कको गिरावट। 197वटा कम्पनीको कारोबार हुँदा 76वटा कम्पनीको मूल्यमा सुधार। कर्णाली विद्रोहबारे यामलाल कडेलले गराए 5 विषयमा ध्यान आकर्षण। दुवै अध्यक्षले हस्ताक्षर गरेर निर्देशन दिएको पत्रका सन्दर्भमा हालसम्म भएको प्रगतिको जवाफ माग। नेपाल उद्योग वाणिज्य महासंघको आसन्न चुनावमा वरिष्ठ उपाध्यक्षका लागि किशोर प्रधानको मनोनयन दर्ता। महासंघको पुजारी बनेर सेवा गर्न तयार रहेको प्रतिक्रिया। डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय भवनको ठेक्कामा नक्कली ब्याङ्क ग्यारेन्टी। बोहरा निर्माण सेवाले ठग्यो 10 लाख, कारवाही प्रक्रिया सुरु। मुकेश चौरसियाको हत्यामा संलग्न भएको आरोपमा प्रहरीद्वारा एकजना पक्राउ। पक्राउ पर्नेमा पर्सा बिन्दवासिनी गाउँपालिका 4 मधवलका 32 वर्षीय निरञ्जन तिवारी। केन्द्रका विषयमा विवाद भएपछि असन्तुष्ट पक्षले लगाएको बैतडीको सुर्नया गाउँपालिकाको ताला 21 दिनपछि खुल्यो। तत्कालका लागि साबिककै ठाउँबाट काम सञ्चालन गर्ने सहमति। कालीगण्डकी जलाशयमा वर्षाका कारण अवरुद्ध बनेको जल यातायात वर्षायाम सकिएपछि पुनः सुरु। कोरोना भाइरसका कारण सामाजिक दूरी कायम। भारत प्रशासित काश्मीरमा भारतीय सुरक्षा बलले चरमपन्थी गुट हिजबुल मुजाहिदीनका प्रमुख कमान्डर सैफुल्लाह मीरलाई मारेको दावी। उनका एक सहयोगी पक्राउ।
गिलगित बल्तिस्तानलाई प्रान्तको अस्थायी मान्यता दिने पाकिस्तानी प्रधानमन्त्री इमरानको निर्णयमा भारतको विरोध। भारतीय भूभागलाई गैरकानूनी रूपमा परिवर्तन गर्न पाकिस्तानले कोसिस गरेको आरोप। इजरायलले पनि गर्यो कोरोना भाइरस विरुद्धको खोपको परीक्षण सुरु। कोभिड-19 संक्रमण रोक्न लिएका नियन्त्रणका उपायलाई पनि खुक्लो पार्ने तयारी। पहिलो चरण 80 जनामा खोपको परीक्षण गर्ने, दोस्रोमा 980 जना र अप्रेल वा मेसम्म अन्तिम चरणमा 25,000 व्यक्तिमा परीक्षण गर्ने जानकारी। वेल्समा विकास गरियो श्वासबाट केही सेकेन्डभित्रै कोरोना भाइरस पत्ता लगाउन सक्ने प्रविधि। स्कटल्यान्ड र जर्मनीमा गरिएका परीक्षणका नतिजापछि ल्यान्सेट जर्नलमा लेख प्रकाशित। बजेट सुनिश्चित भएमा 6 महिनाभित्र प्रयोगका लागि तयार हुन सक्ने इम्पेक्स डायग्नोस्टिक कम्पनीको भनाई। साउथ वेल्सको क्यानन भ्याली स्थित आफ्नो मुख्यालयमा नयाँ यन्त्रहरूको विकास। अमेरिकी राष्ट्रपति निर्वाचनका लागि 9 करोड 60 लाख मानिसले गरे मतदान। कोरोना महामारीका बावजुद पनि कुल मतदाताको 43% मतदाताहरू सहभागी। इन्डियन प्रिमियर लिगमा राजस्थान रोयल्स विरुद्ध कोलकाता नाइट राइडर्सको जित। राजस्थान 60 रनले पराजित, कोलकाताले बनायो अघिल्लो चरणको सम्भावना। आइपिएलमा समूह चरणका अन्तिम दुई खेल बाँकी। नेट रन रेटका कारण बेङ्गलोर र दिल्ली बीच हार्ने टिम पनि अघिल्लो चरणमा बढ्ने सम्भावना। समूह चरणको अन्तिम खेल मंगलबार सनराइजर्स हैदराबाद र मुम्बई बीच हुने। बेङ्गलोर, दिल्ली र हैदराबादसँगै कोलकाता नाइट राइडर्सको पनि शीर्ष चारमा पर्ने सम्भावना। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड विरुद्ध आर्सनलको 14 वर्षपछि 1-0 गोल अन्तरको जित। आफ्नो मूर्ख्याईपूर्ण गल्तीका कारण हार्नु परेको पोग्बाको भनाई।